Hey guys, welcome to your channel The Barbell Bicep, and I'm your host Pratik Khadka. So in today's video we are going to do a full body home workout, that too छतमा, because the climate is very clear and you can enjoy the view as well. So see you in the video. Only thing you have to remember while doing a workout is the progressive overload. So progressive overload भनेको के हो त? प्रोग्रेसिभ ओभरलोड भनेको जसरी हामी 1 क्लासदेखि 10 क्लास पुग्दासम्म हाम्रो बुकको डिफिकल्टी लेभल बढ्दै गएको थियो, त्यो पनि हामी सल्भ गर्ने इजी भएको थियो। अब त्यसको 10 प्लस भएपछि अझ त्यो 10को क्वेसन पनि इजी लाग्छ होइन। त्यसरी नै हाम्रो जिउलाई पनि एक्सर्साइज गर्दा गर्दा त्यो बानी बढ्छ क्या। हो त्यो बानीलाई चाहिँ तोड्नुपर्छ क्या तपाईँले अर्को डिफिकल्टी लेभल बढाएर के। That is how you do the progressive overload. It does not matter तपाईँहरूले बडी वेट एक्सर्साइज गरिरहनु भएको छ कि जिममा गएर वेट धकेलिरहनु भएको छ। The only difference would be body weight गर्दाखेरि चाहिँ तपाईँले आफ्नो बडी चाहिँ युटिलाइज गर्नु पऱ्यो, कसरी धकल्ने के गर्ने भनेर। तर जिम गयो भने चाहिँ तपाईँहरूले वेट जुन 5 केजी 10 केजी 15 केजी गरेर थप्नुहुन्छ नि, त्यसरी नै प्रोग्रेसिभ ओभरलोड हुन्छ। So let's get started from this video. Do a full body workout and burn some of your calories. So stay tuned. Bye bye.
You can start with any version of the pushup होइन। यो पुसअपको त अति नै धेरै भर्जनहरू पनि छ, त्यही भएर तपाईँहरूको जुन कम्फर्टेबल छ त्यसरी गर्नु। अब नि पुसअपमा मन लाग्छ नि पुसअपमा गर्नु, स्ट्यान्ड सक्नुहुन्छ भने स्ट्यान्डमा गर्नु, तर त्यो सबै प्रोग्रेसन हो। तर try not to do momentum चाहिँ नगर्नु। जुन मान्छेहरूले धेरै पुसअप गर्नलाई होइन हुत्ती हुत्ती गर्छन् त्यसरी चाहिँ नगर्नु, बिस्तारै गर्नु, स्लो मोमेन्टममा गर्नु, यो फाइदाजनक हुन्छ। हुत्ती हुत्ती गरेर केही फाइदा पनि हुँदैन, अरूलाई नम्बर देखाउने होइन क्यारे, प्रोग्रेसन त आफ्नोलाई हो नि त। Try to do pushup at least 15 times.
So our next exercise is squat. For this you need to
खुट्टा चाहिँ टाढा राख्नु, जुन जस्तै तपाईँ हात स्ट्रेट गर्दाखेरि जुन लाइनमा पर्छ नि त्यो लाइनमा सकेसम्म खुट्टा राख्नुहोस्। अनि अर्को चाहिँ ग्लुट्सहरूलाई टाइट गर्नुहोस् क्या। जब तपाईँ ग्लुटहरू टाइट गरेर हल्का हल्का मुभमेन्ट गर्न खोज्नुहुन्छ नि खुट्टा आफै मुभ हुन्छ क्या। अनि एउटा पोजिसनमा बस। सेकेन्ड भनेको माथि हेर्नुहोस् क्या, कहिले पनि तल निहुरेर नहेर्नुहोस्। माथि हेर्नु के हुन्छ भनेदेखि तपाईँको ढाडहरू खुम्चिँदैन, त्यही भएर try to look up and forward. Third check चाहिँ कसरी गर्ने भनेदेखि कि चाहिँ तपाईँहरूले अब इमेजिन गर्न मिल्छ म कुनै कुर्सीमा, सानो खालको कुर्सीमा बस्न लागेको छु भनेर, कि चाहिँ मैले गरेको जस्तो हात अगाडि राख्नुहोस्। जब तपाईँ बस्दाखेरि आफ्नो एल्बोले निजलाई छुन्छ नि, त्यो छोएपछि तपाईँको आफै करेक्ट हुन्छ क्या। यो तिनवटा कुराहरू चाहिँ तपाईँहरू रियलाइज गर्नुहोस् हरेकचोटि स्क्वाट गर्दाखेरि। इफ तपाईँहरूले फर्म मिलाउन सक्नुभयो भने भएन भने तपाईँहरूलाई पछि गएर अलिक गाह्रो हुन्छ, तर अहिलेको लागि चाहिँ टेन्सन नलिनुहोस्, फर्म भन्ने कुरा बिस्तारै मिल्दै जाने कुरा हो। थर्ड भनेको लन्जेस। अब लन्जेस गर्दाखेरि एउटा सिङ्गल लेगलाई हान्ने काम गर्छ। बेसिकमा चाहिँ हिँड्दाखेरि चाहिँ सजिलो हुन्छ, एकै ठाउँमा स्ट्याटिक लन्ज गर्नुभन्दा चाहिँ। Try doing whichever you are comfortable with, तर 15 गर्नु होला एउटा लेगको। You can do it as a warm-up also before squat or after squat isolation पनि गर्नु मिल्छ।
तपाईँले भित्ता सित्ता जे गर्ने चाहिँ यहाँ चाहिँ पोल छ, जस्ट इजी छ होइन बस्ने। Since you have already done squat and lunges, your squat should be burning. This will also works for isolation exercise. Yeah.
Inverted rows. Inverted rows चाहिँ मैले चाहिँ अब यहाँ रेलिङमा गरेको छु, तर try not to do that. अरू कुनै उयोहरू फाइन्ड गर्नु होइन। बेस्ट वे चाहिँ तपाईँहरूको कुर्सीको बिचमा एउटा रड जस्तो राखिदिएर दुइटा कुर्सीको बिचमा त्यसरी पनि गर्नु मिल्छ। किनभने अब if you think you are not comfortable doing this, यो अभोइड गर्न मिल्छ। तर यो पनि एकदम राम्रो एक्सर्साइज हो होइन, if you can find a good spot. अब मलाई चाहिँ यसरी नै सजिलो लाग्छ, त्यसले गर्दा I started with this. अनि बिस्तारै मैले पुलअप पनि गर्न थालेँ। So if you can do a single pullup, Then this is the best way to get started. While doing every movement here, 1 second माथि, 2 सेकेन्ड होल्ड, फेरि तल 1 सेकेन्ड, 1 सेकेन्ड माथि, 1 2 1 को टेम्पोमा गर्नु। सो वाइल वर्किङ आउट, यो जाडो सिजन छ, try to keep lukewarm water तपाईँको छेउछाउमा, so that you can sip अलिअलि पानी while working out after in a break 30 to 60 सेकेन्डको। यो त्यो बेलामा चाहिँ यो ल्युक वार्म वाटर खानु, त्यसले गर्दा तपाईँहरूको जोइन्टहरूलाई लुब्रिकेट गर्ने काम गर्छ। अर्को चाहिँ तपाईँको जिउ पनि सेलाउन दिँदैन। अब यो एक्सर्साइज गर्दाखेरि चाहिँ try to be as close to the bench as possible. तपाईँको हिप छ त्यसले चाहिँ सकेसम्म बेन्चलाई अलिकति मात्रै डिस्टेन्स दिने कि बेन्चबाट, त्यसले गर्दा तपाईँको सोल्डरमा पर्दैन। यो एक्सर्साइज गर्दा धेरै तल गएर गर्नुभयो भने सोल्डरमा इन्जुरी हुन्छ, धेरै अगाडि गएर गयो भने सोल्डरमा इन्जुरी हुन्छ क्या। त्यही भएर try not to focus on shoulder. तपाईँले गर्दाखेरि सोल्डरमा परिरहेछ भनेदेखि कि चाहिँ तपाईँको अलिकति तल जानुभयो तपाईँहरू होइन, कि चाहिँ अलिकति अगाडि हुनुहुन्छ, ट्राई टु म्यानेज that. यो चाहिँ सिर्फ ट्राइसेपमा मात्रै पर्नु पऱ्यो, जुन भनेको हाम्रो आर्म्सको पछाडिपट्टिको भाग हो। It is also 75% of our arms. त्यसमा चाहिँ तिनवटा हेड हुन्छ। यो गर्दाखेरि चाहिँ तिनटै हेडलाई पर्ने काम गर्छ। So this is the best exercise you can progress on. Plus it will help तपाईँको पुसअपलाई पनि पछि प्रोग्रेस हुनलाई हेल्प गर्छ। अनि do all the exercise very slowly अनि very precisely as possible. Plank, तपाईँको प्ल्याङ्क गर्दाखेरि दुईवटा फर्म हुन्छ प्ल्याङ्क गर्ने। एउटा चाहिँ मैले गरेको जसरी होइन, अनि अर्को चाहिँ पुसअप पोजिसनमा पनि बस्न मिल्छ प्ल्याङ्क गर्दाखेरि। पुसअप पोजिसन गर्दाखेरि त्यसले सोल्डरहरू पनि इन्भल्भ गर्छ, चेस्टहरू पनि इन्भल्भ गर्छ। तर यसरी बस्दाखेरि चाहिँ तपाईँको ओन्ली एब्सहरू, अगाडिको जुन सो मसलहरू छ, एब्सहरू, ओब्लिक्सहरू आइसोलेट हुने काम गर्छ। So try to do at least 15 second of it, तिनवटा सेट गर्नु होला, that will be the best for you. बिस्तारै प्रोग्रेस गर्दै 30 सेकेन्डसम्म लाग्न सक्नुहुन्छ। काफ रेजको लागि तपाईँहरूले चेक गर्नुपर्ने कुरा, try to put your body as straight as possible. जसरी स्क्वाट गर्नुभएको छ त्यसरी सिधा राख्नुहोस्। इफ तपाईँहरू बिगिनर हुन्छ भने चाहिँ बोथ लेगबाट सुरु गर्नु होइन। अब बोथ लेग गर्दाखेरि चाहिँ फर्स्टतिर चाहिँ you can do एउटा मात्रै, जुन मैले वाइड भर्जन देखाएको छु त्यति मात्रै गर्नु। तर as you progress try to doing two version, एउटा चाहिँ टाढावाला, एउटा चाहिँ नजिकवाला। अब अझै पनि तपाईँहरू सक्नुहुन्छ भने चाहिँ try doing single leg, plus तपाईँको त्यो मुभमेन्ट पनि कन्टिन्यू गर्दाखेरि चाहिँ अलिकति बढी प्रेसर पर्छ तपाईँको यो काफमा। So try doing that.
Hey, so that's the wrap. Try the workout. Body weight भयो भने केही फरक पर्दैन। This is your starting point. And remember, this video is for the beginners who are unable to start the workout and get a habit of working out at home. I am unable to upload the video last week, or my posts are also been missing for a while. So please forgive me and drink water.